मान्य हर्क साम्पाङज्यूले मेयर, तत्कालीन मेयर हुँदाखेरि गरिरहेको काम हैन, श्रम लगायतदेखि लिएर हरेक अभियान छ, त्यसमाथि पनि अरू अन्य कुराहरू पनि छ। ती कुराहरूलाई निरन्तरता दिन, संरक्षण गर्न, अझै स्तर उन्नति गरेर अगाडि लान र अब बनाउनु पर्ने गर्नुपर्ने योजना बनाएका कुराहरूलाई पुरा गर्न श्रमको अत्यन्त ठुलो आवश्यक छ। श्रम त्यतिखेर मात्रै परिचालन हुन्छ जतिखेर चाहिँ आफू फ्रन्ट लाइनमा बसेर जनतासँग ढुङ्गा माटो बालुवा गिटी बेल्चा गैँती गरेर अगाडि बढिन्छ। नभएदेखि त अराको भरमा त पैसा मात्रै काम गर्छ मान्छेले, पैसा मात्रै श्रम गर्ने भयो होइन। त्यो दिने पैसा नभएको अवस्थामा देश चाहिँ ऋणमा चुर्लुममा डुबिरहँदाखेरि हामी पैसामा दिएर त लेबरको काम गराइयो भने त 2 लाखमा काम सक्ने काम 4 लाख लाग्छ, 4 लाखमा सक्ने काम 8 लाख लाग्छ। तर अहिले मान्य हर्क साम्पाङज्यूको सिद्धान्त अनुसार काम गर्ने हो भने 8 लाखमा गर्ने काम 4 लाखमा सकिरहेको छ, 4 लाखमा सक्ने काम 2 लाखमा सकिरहेको छौँ। हुन्छ काम 4-5 लाख हो, तर 2 लाखमा सकिँदैछ। त्यो हिसाबले जानको लागि पनि धनबहादुर राई अब आउने स्थानीय तहको चुनावमा नगरपालिकाको मेयर हुनुपर्छ भन्ने दाबी हो।
भनेपछि हर्क साम्पाङले गरेका अपुरा अधुरा कामहरू रहेका ठाउँ र श्रमदाताहरूले गर्दै गरेको काममा नेतृत्वदायी भूमिकामा धनबहादुर आउनका लागि मेयर हो।
रहेका मेरो
भनेपछि ठुलो सपना छैन।
ठुलो सपना छैन। जनतासँगै काम गर्ने, जनतासँगै हिँड्ने, जनतासँगै चाहिँ हरेक दुःख सुखमा साथ दिनको लागि धनबहादुर राई आउन खोजेको पनि हो र आउँछ पनि भन्ने लागेको छ। र धनबहादुर राईले हिजो पनि 3-4 वर्षदेखि पार्टीले त्यत्रो धेरै चाहिँ तपाईँको कारबाहीको प्रक्रिया गर्दा, मौखिक लिखित रूपमा चाहिँ कारबाही गरिरहँदा होइन, पार्टीले चाहिँ एक खालको व्हिप जारी गरिरहँदा धनबहादुर राईले त्यो पार्टीको व्हिपलाई पनि विद्रोह गरेर संसदीय पार्टी अथवा यी श्रमदानलाई सपोर्ट गरिरहँदा होइन, उतार चढाव धेरै आयो नि। कहिलेकाहीँ धनबहादुर हर्क साम्पाङ रुँदा धनबहादुर राई पनि रुयो होला, कहिलेकाहीँ धनबहादुर राई रुँदाखेरि श्रमदाताहरू पनि रुयो होला। ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले होइन, त्यो चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्र र राष्ट्रको लागि, जनताको लागि हो। त्यसो हुनाले गर्दा पनि मलाई लाग्छ मेयर धनबहादुर राई हुनुपर्छ भन्ने दाबी हो।
हजुर, तपाईँको त्यो दाबी छ। जस्तै अब जुन चाहिँ कुरा गर्दाखेरि यो श्रम अभियान धरानमा चलि नै रहेको छ। पछिल्लो समय माननीय भएर तत्कालीन मेयर हर्क साम्पाङ प्रतिनिधि सभा सदस्य भएर गइसक्दाखेरि अलिकति कता कता दिनेश दाई एक्लैले सम्हालिरहनु भएको अवस्था छ, स्थानीय सरकारले असहयोग गरेको अवस्था छ। त्यस्तो नहुनका लागि पनि धनबहादुरको उम्मेदवारी हो भन्नु खोज्नु भयो।
अहिले जति पनि श्रमदाताहरूले यस्तो श्रमदाताहरू चाहिँ अभिभावकविहीन भएर अब नगर अध्यक्षले कति गर्ने होइन, नगर सचिवले कति गर्ने, नगरको चाहिँ अनि अन्य तह तबकामा बस्नेहरूले कति गर्ने, जबकि नगरपालिका नै आफ्नो हातमा छैन होइन, हाम्रो पकडभन्दा बाहिर छ। त्यस्तो शक्तिविहीन नगर अध्यक्षले श्रम चलाइरहँदाखेरि सेवा सुविधाको कुरा आउँछ होइन, सपोर्टको कुरा आउँछ, यातायातको कुरा आउँछ होइन, नगरपालिकाबाट पाउनुपर्ने सुविधाको कुराहरू चाहिँ एकदम जिरो भएको छ। जिरो अवस्थामा पनि श्रम त चलिरहेको छ, तर अझै यसलाई ऊर्जावान, अझै के अरे राम्रो तरिकाले चलाउन लागि त नगरको शक्ति पनि चाहिन्छ नि त।
भनेपछि
त्यसो हुनाले धरानको श्रम चलाउनको लागि नगरपालिकाको मेयर उपमेयर लगायत अन्य वडाहरू पनि श्रम सस्कृति पार्टीले लिएको हुनुपर्छ, अनि बल्ल त्यहाँदेखि श्रम सुरु हुन्छ। भनेको भोलि गएर चाहिँ हिजो एमाले जस्तो 14-15वटा वार्ड अथवा 20वटा वार्ड अथवा 17-18 वार्ड चाहिँ श्रम सस्कृति पार्टीले लिएको खण्डमा श्रमहरू कार्यपालिकाबाट निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। किन भन्दाखेरि हिजो चाहिँ मान्यज्यू एक्लै हुनुहुन्थ्यो मेयर हुँदाखेरि होइन, अरू सबै चाहिँ दलबाट थिए।
दलका हुनुहुन्थ्यो
अनि त्यसो गर्दा कार्यपालिकामा निर्णय गराउन सकिएन। निर्णय नगरी गर्दाखेरि चाहिँ त्यो चाहिँ के भयो, बेरुजु भयो, त्यो चाहिँ के भयो, नियम विपरीत भयो भनेर जुन खालको कुराहरू उठिरहेछ त्यो कुराहरू चाहिँ अब हामी बढीभन्दा बढी स्थानीय तहमा फोकस गरेर बढीभन्दा बढी वार्ड र कार्यपालिकामा सहभागी हुने कोसिस गर्छौँ र भयौँ भने हामी श्रम त आखिर धरानको लागि हो, धराने जनताको लागि हो। त्यसो हुनाले हामी त कार्यपालिकामा पास गरेर जान्छौँ।
श्रम
यति काम नगरको बजेटबाट गर्ने, यति काम श्रमबाट गर्ने, यति काम देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वबाट उठेको आर्थिक सहयोगबाट गर्ने भनेर निर्णय गरेर हामी काम गर्छौँ। त्यसो गर्दाखेरि त हामी नियम विपरीत जाँदैनौँ नि त। त्यसले गर्दा अन्य दल, अन्य स्वतन्त्र साथीहरू, अन्य सङ्गठनमा रहने जनप्रतिनिधिहरू पनि त्यहाँ आउन जरुरी हुन्छ। किनभने कार्यपालिका निर्णय गरिसकेछ होइन, कार्यपालिका निर्णय गरेपछि त्यो प्रभावकारी भएर जान्छ भन्ने कुरामा पूर्ण विश्वास छ मलाई।